नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा एकजना राष्ट्रवादी अभियन्ता व्यक्तित्व जो देश र जनताका लागि निरन्तर बोल्दै आउनु भएको छ, श्याम पाण्डे हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा श्याम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेश।
यहाँसँग हामीले निरन्तर कुरा गर्दै आएको हो, फेरि पनि कुरा गर्ने यो अवसर जुटेको छ। देशको राजनीति, देशको संस्कृति, देशको आर्थिक अवस्था, देशको शैक्षिक अवस्था सबै जर्जर अवस्थामा पुगिसक्यो। निरन्तर कुराकानी पनि गर्दै आयो, यहाँ जस्ता थुप्रै मान्छेसँग पनि कुराकानी गर्दै आइयो, तर झन्झन स्थिति बिग्रिँदै गइरहेछ।
हजुर।
अर्थतन्त्रको हिसाबले कुरा गर्ने हो भने गत वर्षदेखि यहाँ र मैले जस्तो आर्थिक अवस्थाको कुरा गर्दै आयो, झन्झन बिग्रिँदै गएको अवस्था छ।
हजुर।
कि देश अब सुध्रिनै नसक्ने गरी, ट्र्याकमा आउनै नसक्ने गरी नियन्त्रण बाहिर गइसक्यो हो, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो छ उमेशजी, अब नियन्त्रणै बाहिर चाहिँ नभनौँ, तर अब यस्तै अवस्था रह्यो भने त्यो पनि सोच्नुपर्छ। किन भन्दा एउटा सङ्केत हुन्छ, राम्रो हुनु छ भने राम्रोतर्फ मात्रै जान्छ। यो चाहिँ अत्याधिक नराम्रो बाटोमा देश गइरहेको अवस्था छ। कुनै पनि निर्णयहरू गर्ने बेलामा भिडले निर्णय गर्न थाल्यो, सही र गलत होइन कि भिडले निर्णय गर्ने, न्यायालयको कुराहरू अन्य अन्य विभिन्न सेक्टरमा जता भिड छ, जता काफल पाके उतै चरी नाच्यो भने जस्तै भिडले नियन्त्रण गर्न थालिसकेपछि भिडले चलाउन थाल्यो।
भने देश भिडले चलाउन थाल्यो,
अब त्यसले गर्दाखेरिमा अब यसको सङ्केत चाहिँ राम्रो होइन।
अब नियन्त्रण बाहिर त गएको छैन यहाँले भन्नुभयो, तर सुध्रिनु पर्ने, अब जस्तै बिरामीलाई हामीले उपचार गर्न लग्यौँ भने आइसियु भेन्टिलेटरसम्म जाँदा भेन्टिलेटरबाट सुध्रेपछि आइसियुमा फर्केला, आइसियुमा सुध्रेपछि नर्मल बेडमा फर्केला।
हजुर। हजुर।
लगभग हाम्रो देशको सबै अवस्था हेर्ने हो भने भेन्टिलेटरमा गएको जस्तो देखिन्छ।
हजुर।
त्यो कोमामा भेन्टिलेटरमा कहिलेसम्म बिरामी राख्ने, त्यो मेसिनले श्वास फेरुन्जेल त जहिले पनि होला, त्यहाँबाट निकालेपछि त कम्तीमा आइसियुमा बिरामी आउनु पर्थ्यो, भेन्टिलेटरबाट त घाटतिर जाने अवस्था पो देखिन थाल्यो त सर। त्यही भएर यत्रो प्रयास भयो, निर्वाचन पनि भयो, वैकल्पिक दल पनि आए, वैकल्पिक नेता पनि आए, पुरानाले बर्बाद पारे भन्नेहरू पनि आए, तर समस्या जिउको त्यो छ। भेन्टिलेटरबाट बिरामी आइसियुमा सर्नुपर्ने घाटतिर जाने अवस्था देखियो कि अब त्यही भावनाले मैले नियन्त्रण बाहिर गएको हो भनेर भने।
यस्तो छ उमेशजी, अब म आफू पनि एउटा व्यवसायिक भएको नाताले पहिला अहिलेको बजेट र व्यवसाय सम्बन्धमा कुरा गर्छु होइन।
त्यहाँ त म आउँछु।
किन भन्दा तपाईँको अहिलेको अवस्था कस्तो भइदियो भन्दा पुरानाले गरेनन्, 30औँ वर्षदेखि भ्रष्टाचार मात्रै गरे, विकास गरेनन्, जनताका मागहरूलाई सम्बोधन गरेनन् भनेर नयाँ नयाँ पार्टीहरू पनि एउटा दुईवटा जन्मिएको अवस्था थियो। तर त्यो नयाँ पार्टीहरूले पनि अब यसो लक्षण हेर्दाखेरिमा खासै गर्लान् गरिहाल्लान् भन्ने जस्तो लागेन। किन भन्दा हुन त अब लामो समय भएको छैन, नयाँ पार्टीहरूको पनि परीक्षणकै समय छ, धेरै समय वर्षौँ शासन गरेका चाहिँ छैनन्। तर पनि एउटा हुने बिरुवाको चिल्लोपात भन्छन् नि, अब यो सिम्टम चाहिँ राम्रो देखिएन। मान्छेहरूलाई समात्ने अनि ल्याएर हस्पिटल पुर्याउने छोडिदिने जस्ता क्रियाकलापहरू जनताले त्यो आशा गरेका चाहिँ होइनन् अहिलेको नयाँ शक्तिसँग पनि। र विकासका कार्यक्रमहरूमा त अब यहाँले देख्न सक्नुहुन्छ बजेटको 10% पनि विकासमा खर्च हुँदैन।
होइन, विकासको त अझै चिन्ताजनक अवस्था छ।
हजुर।
मैले भन्न खोजेको सबैभन्दा पहिला त सुशासन हो नि त, होइन र?
हजुर।
नेपाल भ्रष्टाचारले डामियो, थिलथिलो भयो, नेताहरूले देश र जनताका लागि भन्दा पनि आफ्नो र परिवारका लागि गर्न थाले भनेर जनतामा आवाज उठ्यो। त्यही सेन्टिमेन्टलाई क्यास गरेर चाहिँ अब स्थानीयमा त कुरा नगरौँ, सङ्घीयमा रवि लामिछानेले पार्टी खोल्नुभयो, नेतृत्व गर्नुभयो, पार्टीको 21 सिट लिएर आउनुभयो, धेरै मान्छेमा आशा थियो। पहिलोपटक नागरिकताका कारण उहाँको मन्त्री फुत्क्यो, दोस्रो पटक उहाँमा अर्को आशा थियो मान्छेमा। जो जोमा जे जे आरोप लागेका छन् ती जम्मैलाई फाइल खोलेर उहाँले मुटु भएको गृहमन्त्रीको रूपमा आफूलाई दर्ज गर्नुहुन्छ र जति काण्ड छन्, जति लुकेका छन्, छिपेका छन् र बाहिर छरपष्ट छन्, ती सबैमा उहाँले चाहिँ जनतालाई अनुभूत गर्ने गरी न्याय दिनुहुन्छ भन्ने लागेको थियो।
हजुर।
यहाँले अघि भन्नुभयो कृष्ण मोरा पक्राउ गर्नुभयो, उपचार गरेर घर फर्काइदिनु भयो, विनोद चौधरीसँग बयान लिइदिनु भयो, मेरो सर्टिफिकेट माग्ने को हो भनेर विनोद चौधरीले उल्टो धम्क्याए। अहिले कैलाश सिरोया पक्राउ प्रकरणमा मान्छेहरूले बडो दन्तबजान पनि गरे, तिग्रा पनि ठटाए, नाचे, महजोडीले माफी समेत माग्नु पर्यो कैलाश सिरोयाको पक्षमा बोल्दाखेरि।
हजुर,
आज उहाँ पनि उपचार गरेर घर फर्किनु भयो, अब कानुनी उपचार लड्छु भनिरहनु भएको छ। भनेपछि के गर्नुभयो त उहाँले? सिनको भात्नुभयो?
यस्तो छ
एकदमै तपाईँले ब्यालेन्स सन्तुलित तरिकाले यो भनिदिनु पर्यो सर। कसैको पक्ष विपक्षमा लागेर मैले सोधे पनि होइन, यहाँलाई त्यो पक्ष विपक्षमा आउनुहोस् भन्ने मेरो आशय पनि होइन।
होइन, यस्तो छ, म चाहिँ उमेशजी रियलमा भन्दा म कुनै कसैको पनि विरोधी पनि होइन र कसैको मित्र पनि होइन। म जसले राम्रो गर्छ उसको तारिफ गर्ने हो, चाहे त्यो रवि होस्, बालेन होस्, राप्रपाको लिङ्गदेन होस्, प्रचण्ड होस्, माधव नेपाल होस्, शेरबहादुर होस्, केपी ओली होस्, राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई भिडले 2-4 हजार भिडले गाली गर्लान् कि भनेर म त्यो अनुसारकै आफ्नो भाषा चेन्ज गर्दिनँ, मेरो त्यो स्वभाव पनि होइन। अब रविजीकै कुरा यहाँले उठाउनु भयो। रवि लामिछानेजीले अब मैले पटक पटक भन्ने गरेको छु, उहाँको दोहोरो नागरिकता थियो, उहाँले सफाइ पाउनुभयो या विचाराधीन छ अदालतमा, दोहोरो दुई देशको पासपोर्ट थियो, अब अमेरिकन पासपोर्ट बोकेर उहाँले गृहमन्त्री भइराख्नु भएको छ भनौँ, उहाँको त्यो न्यायालयमा चलिरहेछ त्यो केस। अब यहाँ यस सरसर्ती हेर्दा के लाग्यो भन्दा अब यो रविजीले जुन कैलाश सिरुवालाई समात्नुभयो, जनताको समर्थन पनि थियो, धेरैको थियो। किन भन्दा अब कतिले बुझेर साथ दिए, कसैले नबुझेर दिए, कसैले गाली गरे, यो भिड हो, भिडले एउटा एउटा भेल त आइरहेको छ। तर म चाहिँ कुन लाइनको मान्छे भन्दा कैलाश सिरुवालाई समात्नुभन्दा अगाडि, मिनबहादुर गुरुङलाई पक्रिनुभन्दा अगाडि तपाईँको जसले नागरिकता दियो त्यसलाई समात्नुपर्छ भन्ने लाइनको मान्छे। किन भन्दा दिने लिने मान्छे भन्दा पनि दिने मान्छे अपराधी हो, किन राज्यको निकाय हो नि त। अब मिनबहादुर गुरुङतिर म जोड्छु, मिनबहादुर गुरुङलाई पक्राउ गरियो, दिने मान्छे मन्त्री परिषदले निर्णय गरेर दिएको जमिन उसले किन्यो, ऊ व्यापारी थियो किन्यो नि, तर निर्णय गर्नलाई कारवाही भएन, किन्नेलाई कारवाही भयो। अब यहाँ नागरिकता केस पनि रविकै कुरा आएर रवि लामिछानेजीकै भोलि उहाँलाई दियो, कसैले दियो भने अर्को कसैलाई छवि लामिछानेलाई दिएला, दियो भने दिने मान्छे लिने मान्छे अपराधी होइन, दिने किन दियो त, नियमभन्दा बाहिर गएर किन दियो, त्यो कुरा इम्पोर्टेन्ट। पहिला पक्राउ कसलाई गर्नु पर्थ्यो गृहमन्त्रीज्यूले भने पहिला जसले दियो, जुन सिडिओले दियो या जुन सहायक सिडिओले दियो उसलाई पक्राउ गरेर उसबाट छानबिन गरेर त्यसपछि ल्याउनु पर्थ्यो कैलाश सिरुवालाई। म कैलाश सिरुवाको सपोर्टर होइन, भनिन्छ ए माडे जति सबै बाहिर देश निकाल्न गर्नुपर्छ भन्ने एउटा भिड छ, त्यो पनि गलत हो। किन भन्दा नेपालको नागरिकता लिइसकेपछि यो माडे हो यो इन्डियन हो भन्नु पनि गैर कानुनी हो। जो नेपाली हो ती माडवारी पनि नेपाली हुन्, हामी पहाडिया पनि नेपाली हुन्, हिमालवासी पनि नेपाली हुन्, सबैले न्याय पाउनुपर्छ यो देशमा। त गलत गर्ने चाहे त्यो माडवारी समाजको होस्, चाहे पहाडिया समाजको होस्, चाहे कुनै पनि समाजको होस्, गलत गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो।
अब यहाँले गलत गर्नलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्नुभयो। कैलाश सिरोयाले प्रभावमा पारे होलान्, दबावमा पारे होलान् भन्ने आरोप छ नि त। प्रधान न्यायाधीश समेत कैलाश सिरोयाले बनाउँथे, कहाँ कसलाई नियुक्ति गर्ने कैलाश सिरोयाले गर्थे, आरोप त खेपिरहेछन् नि। उनको प्रभाव र दबावको अगाडि दिनेहरू पनि त झुक्नु बाध्य भयो होलान्। उनको त्यो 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 कि जुन किसिमको पावर थियो त्यो पावरले सबलाई उनले ध्वस्त पारे भनेर।
यस्तो हुन्छ उमेशजी, अब कसैको दबाबमा पर्यो, अब विदेशीलाई गाली गर्नु, एउटा नेपालीलाई नै गाली गर्नु, आफू दबाबमा किन पर्ने त्यो कुरा हो नि त। न्यायाधीश जस्तो, प्रधान न्यायाधीश जस्तो, पुलिसको आइजिपी जस्तो, सेनाको सेनापति जस्तो, अर्का एउटा पत्रकारले धम्काएको भरमा दबाबमा जानु, या एउटा विदेशीले तैँले यो राष्ट्रभन्दा बाहिरको गएर तैँले अराष्ट्रिय काम गर भन्दाखेरिमा त्यो गर्नु, त्यो त त्यो गर्ने मान्छेको पनि त गल्ती देखिन्छ नि त। कसैले प्रभाव त हरेकले ल्याउन खोज्छन्, आफ्नो प्रभाव जमाउन सक्छन्। एउटा नेपालीले पनि प्रभाव जमाउन सक्छ, विदेशीले पनि मेरो नेपालभित्र मेरो प्रभुत्व जमोस् भनेर प्रभाव जमाउन सक्छ। यसमा कसैलाई गाली गरेर यसले देशले निकास पाउँदैन।
अब देशले निकास पाउँदैन, देश बर्बादीमा गइरहेछ, तर कैलाश सिरोयालाई पक्राउ गर्दा सारा जनता जुरुक्कै उठेर किन स्वागत गर्यो, किन खुसी भयो? सामाजिक सञ्जाल हेर्नुहोस्, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ जो मूर्धन्य कलाकार पनि हुन्, कलाकारको रूपमा उनीहरू एउटा सिनियर कलाकारको रूपमा परिचित छन्। जानेर बोले नजानेर बोले सिरोयाको पक्षमा बोल्दा दुवैजनाले रुँदै माफी माग्नुपर्ने अवस्था पनि आयो। आखिर सिरोयाको विपक्षमा त सारा देश रहेछ नि त, किन यसो भएको, किन खुसी भएको उनी पक्राउ पर्दा?
यस्तो छ, अहिलेको जमात समाज कसरी विकसित भइरहेछ भन्दा एक दोस्रो कुरा कसरी रविसँग के आशा गरिरहेछ भन्दा अब जाने बित्तिकै जसलाई पनि ल्याएर ठोक जेलमा हाल्यो भने त्यहाँबाट ताली बजाउने समाजको विकास भएको छ अहिले। सत्य के हो, यथार्थ के हो, गरेछ कि गरेको छैन कि, कसैले लेखेको भरमा त्यो हो कि होइन कि, यथार्थमा जानु पऱ्यो नि। पहिला कसैलाई पनि जेलमा हाल्नुभन्दा अगाडि उसका आर्थिक विवरण होस्, सामाजिक पृष्ठभूमि होस्, राजनीतिक पृष्ठभूमि होस्, सबै अध्ययन गरेर त्यसपछि बल्ल उसलाई इन्क्वायरीमा ल्याउनुपर्छ। तर समाज कसरी विकास भयो भने मैले बारम्बार भनेको छु, भिडले निर्णय गर्न थाल्यो भनेर। समाज चाहिँ अहिले अब महजोडीले माफी माग्नु पर्यो भन्नुभयो यहाँले, उहाँहरूले पनि यो केसमा कैलाश सिरोहीलाई को पक्षमा बोलेको आधारमा उहाँहरूलाई ल पक्राउ गर्यो भन्यो भने अहिले ताली बजाउने समाज छ। बोल्न पाइन्न यो प्रजातान्त्रिक मुलुकमा। बोल्न त आफ्नो विचार हो नि त। कसैले कैलाश सिरोहीलाई सपोर्ट गर्ला, कसैले रवि लामिछानेलाई गर्ला, कसैले गगन थापालाई गर्ला, कसैले महेश बस्नेतलाई गर्ला, एबिसी कुनै पनि पार्टीकोलाई, कसैले दुर्गा प्रसाईलाई गर्ला। बोल्न त पाउनु पऱ्यो नि त। भिडले यो गर त्यो गर भनेर तथा नाम कमेन्टहरू लेख्ने असभ्य खालका व्यक्तिहरू, कमेन्ट लेख्ने पनि तरिका हुन्छ। अहिले हेर्नुहोस् उमेशजी, यहाँ मैले धेरैको हेर्ने गरेको छु, तपाईँको फेक आइडी हो या सत्य आइडी हो थाहा छैन। त्यो भोलि त्यही मान्छे दुर्गा प्रसाईजीले भन्ने गर्नुहुन्छ कि त्यही मान्छे कतारमा र मलेसियामा बेल्चा हाल्न जाला कुनै दिन, या नजाला यहीँ बस्ला, तर कमेन्ट यस्तो यस्तो कमेन्ट लेख्छन्, सहीलाई ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेर लेखे पनि त कमेन्ट हो नि। तथा नाम गाली गर्ने, यो छैन त्यो छैन, एउटा भिड। यो देश चाहिँ अस्थिरतातिर त देशको अर्थतन्त्र मात्रै होइन कि मान्छेहरूको विचारमा पनि अस्थिरतातिर गइरहेछ।
अब तपाईँले चाहिँ अघि भन्नुभयो रवि लामिछानेले कैलाश सिरोहीलाई पक्राउ गरे। रवि लामिछानेले गरे हो पक्राउ, उनको आदेशमा हो। अदालतले चाहिँ पक्राउ पूर्जी जारी गरे होइन। यहाँ रवि र कैलाश सिरोहीलाई जबरजस्ती जुधाउन किन खोजियो? सामाजिक सञ्जालमा पनि त्यही, समाजमा पनि त्यही, सार्वजनिक फोरममा पनि त्यही। उनले गैर कानुनी काम गरे, अदालतले आदेश दियो, अदालतले पक्राउ पूर्जी जारी गरिसकेपछि उनी पक्राउ परे, प्रहरीले अदालतको आदेश मान्यो। तर रवि लामिछानेलाई ल्याएर जोड्नुपर्ने जरुरी किन यहाँ?
यस्तो छ, त्यो त अब मिडियामै आएको कुरालाई आधार मान्ने हो भने अब रवि लामिछानेकै पार्टीको प्रदेश सदस्यले कैलाश सिरोहीको विरुद्धमा मुद्दा हाले, अदालतले त्यसपछि एउटा पत्र काट्यो। किन भन्दा हो कि प्लानमा अब रविजीकै निर्देशनमा भयो कि उहाँले समात्न चाहेर हो कि भन्ने एउटा आधारहरू जुन हामीले मिडियामा देखाएको छौँ त्यसैलाई आधार मानेर गर्दाखेरिमा रविजीले नै पक्रिया हुनुपर्छ। तर यहाँ मैले पटक पटक भन्ने गरेको छु, यसमा सबैको स्वार्थ जोडिया छ। कैलाश सिरोहीको दम्भ, दादागिरी, मिडियाको दम्भमा विभिन्न विज्ञापनहरू असुल्ने, विभिन्न देशका महत्त्वपूर्ण निकायहरूलाई बार्गेनिङ गर्ने भन्ने जुन न्युज आइरहेको थियो, त्यो केसमा अब केपी ओलीलाई पनि यो यसलाई यो फुच्चे अलि बढी उफ्रियो, यसलाई नै हालिदेऊ भन्ने भयो होला। मैले पहिला पनि भन्ने गरेको छु। प्रचण्डलाई पनि यो चोरीफोरी बढी भयो, अब हामी नेताले चाह्यो भने कुनै पनि बेला तँ सुरक्षित छैनस् है, तँलाई जतिखेर पनि लर थुन्न सक्छौँ भन्ने कैलाशलाई मात्रै होइन, अब नेपालका हरेक पत्रकारहरूलाई यो मनमा पस्या छ, चिसो पस्या छ।
कैलाश पत्रकार हुन् र?
पत्रकार यस्तो हुन्छ उमेशजी, अब कोही पनि मान्छेले पत्रकार भनेको क्यामेरा लिएर हिँडेर मात्रै हुँदैन। कम्पनी कान्तिपुर मिडिया भनेर
त्यो त दुर्गा प्रसाईले जवाब कडा दिइसके त। मेडिकल कलेज चलाएपछि डाक्टर दुर्गा प्रसाई भन्नु पाइन्छ?
यस्तो हुन्छ। दुर्गाजीले के जवाफ दिनुभयो भन्ने भन्दा नि मेरो सिद्धान्तमा कैलाश सिरोही पत्रकार चाहिँ हो, बिजनेसम्यान हो, पत्रकार सहितको बिजनेसम्यान हो। किन भन्दा ऊ ओनर त हो नि त, ओनरले
ओनर हो, ओनर भएपछि त डाक्टर त भयो हुन पाइएन नि, बिरामी जाँच्न त पाइएन नि।
मिडिया हाउसको ओनरलाई अब पत्रकारको दर्जामा राख्नुपर्छ, मेरो मान्यता होइन। अब भोलि एकछिनलाई मानौँ उमेशजीले कुनै एउटा मिडिया हाउस खोल्नुभयो, आफू ओनर मात्रै भएर बसेर अरू कसैलाई त यहाँले दौडाउनु भयो भने तपाईँलाई मैले पत्रकार होइन भन्न मिल्दैन। पत्रकार भनेको जसले सुरुवात गरे
होइन, पत्रकार हुनलाई त पत्रकारका केही काम कारबाही त गर्नु पर्यो, परिभाषा त होलान्। सञ्चार गृह चलाउँदैमा पत्रकार हुन्छ कि हुँदैन भन्ने कुरा भयो क्या।
होइन। सञ्चार गृह चलाउँदैमा पत्रकार हुँदैन भन्ने पनि छैन, तर उनको अन्य अन्य कामहरू पनि भएको कारणले पत्रकारै हो भन्न पनि अवस्था छैन।
तर उनीमाथि लागेको ठुलो आरोप त के हो भने सञ्चार गृहलाई रक्षा कवच बनाएर, सञ्चार गृहलाई ढाल बनाएर उनले ठुला ठुला कुकृत्य र गैर कानुनी काम गरे भनेर आरोप लगाए, नेपाली जनता प्रताडित भए। 62-63को आन्दोलनमा राज संस्था फाल्न, धर्म फाल्न, त्यसपछि आएर देशलाई यो अवस्थामा लैजान कान्तिपुरले ठुलो भूमिका खेल्यो भनेर उनी आफै बोलिराखेका छन्। 62-63 सालको आन्दोलनमा 7 दल प्लस कान्तिपुरलाई जोडेर 8 दल बनाइएको थियो। कान्तिपुरले प्रोपोगन्डा गर्यो, राजा, राज संस्था, धर्म, संस्कृतिका बारेमा बोल्ने लेख्नेहरूलाई सधैँ निषेध गर्यो। आरोप त खेपिरहेछन् नि त उनले।
अब कान्तिपुरले के के गर्यो, कुन कुन दादागिरी गर्यो, कहाँ कहाँ भ्रष्टाचार का केसहरूमा ह्यान्डल गरिरहेछ, अदालतमा प्रभाव पार्ने क्रियाकलापहरू गरिरहेछ भन्ने अहिले छानबिन गर्ने ठाउँमा त जनताले आशा गरेको वाउ वाउ अब म जाने बित्तिकै गृहमन्त्री, अब रवि लामिछाने जाने बित्तिकै अब यहाँ उथल पुथल हुन्छ भन्ने जुन आशा गरेको गृहमन्त्री छन्, अब त एकपछि एक गर्नु पऱ्यो नि त कारबाही। एउटा केसमा छुट्यो होला, अरू के के छ? अब उनको छोराले माइतीघर मण्डलामा मान्छे मारेको कुरा छ, त्यो किन खोजिया छैन?
मान्छे मारेको कुरा लुकाइ।
खोज्नु पऱ्यो नि त, गृहमन्त्रीले हो नि खोज्ने त। अब यहाँ जनताले गएर छानबिन गर्ने त होइन। अन्य अदालती केसहरूमा कतिपय ठाउँमा बार्गेनिङ गरेका भिडियो आएको छ, त्यो पनि खोजी गर्नु पर्यो। अब भन्ने होइन कि गर्ने हो, गर्ने अनि समात्ने छोड्ने होइन। फेरि दोषी छ भने त्यसलाई ससम्मान उपचार गरेर चोख्याएर पठाउनु चाहिँ हुँदैन कि, त्यसलाई कारवाही गर्नु पर्यो।
तर नि जस्तो नि अब अहिले कैलाश सिरोहिया पक्राउ परे, हेलिकप्टरबाट उपचार गर्न, थप उपचार गर्न काठमाडौँ ल्याइयो, पक्राउ परे, पक्राउ परेपछि जनकपुरमै उपचार गरियो, उनी बिरामी छन् भन्यो। नेपालमा त भिआइपीहरूलाई पक्राउ गर्ने, बिरामीको बहानामा अस्पताल पुर्याउने, उपचार गर्ने, सन्चो बनाउने भएका रोग अनि घर पठाउने ट्रेन्ड बस्यो। महरामा त्यस्तै भयो, कैलाश सिरोहीमा त्यस्तै भयो। के रवि लामिछाने यो गर्न बाध्य छन्? के रवि लामिछानेले जति बोल्छन् त्यो काम गर्न नसक्ने अवस्थामा छन्? किन रवि लामिछानेले पक्राउ गरेका मान्छेलाई धमाधम कस्टडीमा राख्न सकेका छैनन् र अस्पताल हुँदै घर पठाउन किन बाध्य छन्? के कारण हो यो?
यस्तो छ, कारण भन्दा पनि अब रवि लामिछानेजीले कि त म असक्षम छु भन्न पर्यो जनतासित, कि त भने हिजो उहाँले जुन जुन मान्छेले यो भ्रष्टाचारका उहाँलाई रेकर्ड चाहिँदैन। अरू गृहमन्त्री भयो भने गृहमन्त्रीलाई यो यो पुलिसले रिपोर्ट लिएर आएर यो यो केसहरूमा अनुसन्धान गर्नुपर्छ भन्ने छ भने उहाँ आफैमा पत्रकारिता लाइनको मान्छे, उहाँले हिजो के के भन्नुभएको छ, कतिका नाकका डाँडी भाँच्ने कुरा गर्नुभएको थियो, कतिलाई कारवाही गर्ने, उहाँ त्यो ठाउँमा हुनुहुन्छ। उहाँले अब छानबिनको दायरामा हरेकलाई ल्याउनुपर्छ, चाहे त्यो प्रतिपक्षको नेता होस् चाहे सत्तापक्षको नेता होस्, सबैलाई। अब प्रचण्डकै कुरा हेरौँ न, उहाँलाई क्यान्टोनमेन्ट घोटालाको आरोप छ, लगायतका कतिवटा आरोपहरू छ, केपी ओलीलाई आरोप छ गिरिबन्दी टीको, शेरबहादुर देउवालाई उहाँको धर्मपत्नीलाई आरोप छ, लगायतका दर्जनौँ आरोपीहरू सत्ताभित्रै सेरोफेरोमा छन्। अब गृहमन्त्रीजीले जनताले साथ दिइरहेको अवस्थामा कारवाही कहिले गर्ने त गृहमन्त्रीजीले?
यही प्रश्न म यहाँलाई सोध्दैछु।
हजुर
देशमा भएका भ्रष्टाचार र अनियमितताका कुराहरूमा यहाँले प्रतिनिधि कुराहरू गर्नुभयो।
हजुर
भुटानी शरणार्थीको केसमा शेरबहादुर देउबा, आर्जु देउबा, मन्जु खाँड, केपी ओली, रामबहादुर थापा बादल जम्मै जोडिएका छन्। क्यान्टोनमेन्टमा जति बेला भुटानी शरणार्थीको बारेमा चर्चा हुँदै थियो, जति बेला एनसेलको प्रकरणको संसदमा चर्चा हुँदै थियो, यही अहिलेका गृहमन्त्री रवि लामिछानेले क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर बोल्नुभयो। उहाँले विषय डाइभर्ट गर्न खोजे जस्तो त्यति बेला मलाई लागिरहेको थियो। आज रवि लामिछाने कुनै दिन संसद अवरुद्ध भएको बेला एक दिन बोल्ने मौका पाउनुभयो।
हजुर।
उहाँले नितान्त काङ्ग्रेसभित्र पनि गगन थापा, धनराज गुरुङ, शेरबहादुर देउबा, त्यसपछि आएर रामहरि खतिवडाका विषयमा चाहिँ केन्द्रित भएर बोल्नुभयो। गगन थापालाई बाख्रासँग जोड्नुभयो, गगन थापालाई त्रिचन्द्रसँग जोड्नुभयो, रामहरि खतिवडालाई घडीसँग जोड्नुभयो, धनराज गुरुङलाई पासपोर्टसँग जोड्नुभयो, शेरबहादुर देउबा र आर्जु देउबालाई टिकापुरको जग्गासँग जोड्नुभयो। के यति मात्रै थियो देशको भ्रष्टाचार? उहाँले गृहबन्धु किन उठाउनु भएन, यति किन उठाउनु भएन, ओम्नी किन उठाउनु भएन, एनसेल किन उठाउनु भएन, हिजो आफैले बोलेको क्यान्टोनमेन्ट किन उठाउनु भएन? रवि लामिछाने जुन विषयमा बोल्नुभयो उहाँले त्यो बार्गेनिङ गरे हो कि गृहमन्त्रीले रोस्टममा गएर त यो गरेको छस् भन्ने हो कि फाइल खोल्ने हो? यो ट्रेन्ड चाहिँ उहाँले किन बसाउनु भयो, के लाग्छ यहाँलाई?
यस्तो छ, उहाँले अहिले अलिकता बचपना देखियो गृहमन्त्रीज्यूको, सरसर्ती अहिले पब्लिकमा जनताहरूको माझमा यसो हामी पनि बुझिरहेछौँ, उहाँको बचपना देखियो। किन भन्दा उहाँले एज अ गृहमन्त्रीको हैसियतमा भन्दा पनि एउटा पार्टीको नेकपा एमालेको केपी ओलीको कार्यकर्ता जस्तो भएर उहाँले एकदमै प्रतिपक्षलाई मात्रै टार्गेट बनाएर त्यसमा पनि प्रतिपक्षको पनि उहाँप्रति जो जसले गगन थापा, कैलाश सिरोहिया, अर्को रामणी खतिवडा लगायतका दुई चारजनालाई टार्गेट गराउनु भयो।
त्यसमा पनि उहाँप्रति जजले चाहिँ राम्रो टार्गेट गर्नु,
एक दोस्रो कुरा, गृहमन्त्रीले देशको सूचना बेच्यो भनेर भन्ने गृहमन्त्रीले त्यो समाचार आएछ भने छानबिन फेरि गर्ने कहिले, कसले
देशको सूचना बेच्नेलाई पक्राउ गर्ने कहिले, अनि फेरि स्वास्थ्य उपचार गरेर छोड्ने कहिले त?
पक्राउ गर्ने कसले, अनि
अब त त्यो देखियो नि त।
कारबाही गर्ने ठाउँमा आफै हुनुहुन्छ उहाँले, र फेरि उहाँले यो यो भनेर आरोप लाउने पनि आफै हुनुहुन्छ, र आरोप लाउनुहुन्छ कारबाही गर्नुहुन्न। फेरि यहाँ चाहिँ उहाँको चरित्र चाहिँ दोहोरो चरित्र देखियो। आरोप लगाइसके गगन थापा होस् कि जोसुकै थापा होस्, लिएर आएर हाल्नु पऱ्यो नि त, हो भने प्रमाणित हो भने त ल्याएर थुन्नु पऱ्यो नि, होइन?
अनि हालेपछि त फेरि उपचार गरेर घर पठाउनु पर्छ।
त्यो गराएर उपचार गरेर घर पठाउने नपठाउने त्यो पछिका कुरा भयो। लिएर आएर आरोप अरूले लगाएको छैन नि, गृहमन्त्रीज्यूले लगाउनु भएको छ होइन, यस्तो सुनेको छु मैले भनेर छानबिन त गर्नु पऱ्यो नि। उहाँले भन्न त मैले यो यो समाचार आएछ भन्नुभएको छ, तर पनि छानबिनको दायरामा ल्याउनु पऱ्यो, खोजी गर्नु पऱ्यो। पुलिस प्रशासन लाखौँ पुलिसहरू उहाँको नियन्त्रणमा छन् भनेपछि उहाँ र गृहमन्त्रीले आरोप लाउने ठाउँमा होइन कि कारवाही गर्ने ठाउँमा हुनुहुन्छ। तपाईँले हिजो भनेका कुराहरू भ्रष्टाचारका फाइलहरू खोल्ने भन्नुभएको थियो, अब खोल्नु पर्यो, लिएर आएर कठघरामा उभ्याउनु पर्यो। जनताले, तपाईँकै कार्यकर्ताले, अरू नभनौँ, तपाईँको कार्यकर्ताले सबैलाई यहाँका भ्रष्टाचारीहरूलाई जेलमा देख्न चाहन्छन्, तपाईँले गर्ने कि नगर्ने त्यति मात्रै कुरा हो।
तर उहाँ नै होइन र मुट्टु भएको गृहमन्त्री चाहिन्छ, मुट्टु भएको गृहमन्त्री भनेर भन्नुहुन्थ्यो। यत्रो समय पनि भइसक्यो, समुदै छोड्दै गर्ने अवस्थामा पुग्नु भएको छ। रवि लामिछाने बोल्ने मात्रै हो कि रवि लामिछानेको मुटु नभएको हो कि
उहाँको यस्तो छ,
किन होइन, किन गर्न सक्नु भएको छैन कि उहाँले?
रवि लामिछानेजीको मुटु चाहिँ दह्रो छ, मेरो विचारमा दह्रो छ, तर उहाँ चाहिँ अब बार्गेनिङमा जानुभयो, त्यो कारणले कारवाही नगरे छोड्नु पर्यो। अब तेरो नागरिकता गयो भने तँ पनि कारवाहीमा जान्छस्, म पनि जान्छु, तै चुप मै चुप भन्ने स्थिति कैलाश सिरोहीसँग पनि आउन सक्छ। हिजो प्रतिशोध थियो होला, अब त्यहाँ बार्गेनिङमा आउने जस्तो मलाई अहिले यो छोड्दा त्यस्तो खालको सङ्केत पाइरहेको छु मैले।
ए कैलाश सिरुवालाई बार्गेनिङमै छोडियो,
बार्गेनिङमा किन भन्दा अब तँ पनि जान्छस्, मेरो उठाइस् भने तँ पनि जान्छस् भन्ने स्थिति आउँदा यी दुवै पासपोर्ट र एउटा पासपोर्टको कमजोरी भएको, एउटा नागरिकताको कमजोरी भएको, काले काले मिलेर खाउँ भाले भन्छन् नि, अब यो मिलोमतोमा गइरहेछ अहिले देशको राजनीति। अब एमाले चिया बगानको फाइल खोल्यो भने शेरबहादुरको टिकापुरको खोल्दिन अहिले आयो नि, त्यही बेलामा आयो, पहिला उठेको थिएन। अब शेरबहादुरले टी स्टेटको फाइलको कुरा गर्यो भने यता अर्को उठ्छ भनेपछि यिनीहरू यहाँ भ्रष्टाचारभन्दा बाहिर यो घेरामा कोही पनि छैन भनेपछि अब यसमा बिचमा पसे गृहमन्त्री स्वच्छ छवि भएका भनेको गृहमन्त्री
तिनजनाले बाँडेर खाइरहेको थिए, त्यसमा अर्को एकजना थपिए
तिनजनामा एकजना स्वच्छ छवि भएको, मैले देशको भ्रष्टाचारलाई निर्मूल पार्छु भनेर जुन उहाँले सपना बाँडेर आउनुभएको थियो गृहमन्त्रीज्यू, उहाँलाई पनि अब उहाँसँग पनि चारवटा फाइल तयार भए भनेपछि उहाँ पनि बार्गेनिङमा जानु पर्यो। चारवटा फाइल उहाँसँग रेडी छ। उहाँहरूले अर्काको अरू कसैलाई कुनै पनि प्रतिपक्ष या सत्ता पक्षलाई अहिले हान्ने बित्तिकै उहाँका चारवटा फाइल तयार छन्।
भने जनतालाई मूर्ख बनाइयो है।
चारवटा फाइल तयार छन् भनेपछि नागरिकताको फाइल, के के फाइल भन्नु होला, नागरिकताको फाइल, पासपोर्टको फाइल, सहकारीको फाइल, त्यसपछि त्यो पत्रकार एकजना हत्या भएको शालिग्राम पुडासनी र ड्राइभर गर्दा पाँचवटा केसमा सत्ता पक्ष र प्रतिपक्षले हान्ने भए गर्दा अब यो लड्नुभन्दा अब मिलेर मिलिजुली गरेर उपप्रधान तथा गृहमन्त्री खाने भन्नेमा गए जस्तो लाग्छ मलाई।
सहकारीको फाइल शालिग्राम पुडा छैन, अनि ड्राइभर। अब यहाँले त प्रष्टै भनिसक्नुभयो, अब रवि लामिछानेबाट आशा गर्न सकिन्छ जनताले? अब उहाँले फाइल साटासाट गरिसकेपछि, बार्गेनिङमा कुरो मिलिसकेपछि अब पनि जनताले चाहिँ रवि लामिछानेबाट आशा गर्ने ठाउँ छ कुनै? जस्तो कैलाश सिरोया पक्राउ गर्दा त भगवानै माने नि जनताले होइन, एक हप्ता त सपना जस्तो भयो, सपनामा त हामीले सुनको लट्ठी पनि भेट्छौँ, बिउजिँदा त हातमा केही पनि हुँदैन। सपना देखाइदिए रवि लामिछानेले एक हप्ता, अब पनि जनताले रवि लामिछानेमा आशा गर्ने ठाउँ छ कि छैन?
यस्तो छ, यस्तो उमेशजी, हाम्रो यो भिडले नियन्त्रण गर्छ यो देशमा। अब यहाँ समस्या के हुन्छ भने भिडले नियन्त्रण गर्ने देशमा तपाईँको अब रविले के गर्छन् भन्ने भन्दा नि अब उहाँका कार्यकर्ताहरू जो छ उसले हिजो समाउँदाखेरिमा ताली बजाए, अब छोड्दा पनि उहाँको बचाउ किन गर्छन् भन्दा उहाँले सक्नु भएन, उहाँलाई गाह्रो भयो, अरूले छोडायो होला, न्यायालयले छोडायो होला भन्ने र उहाँलाई बचाउ गर्छन् भनेपछि यहाँ एउटा यथार्थमा राजनीति गर्ने, देशको हितमा गर्ने मान्छे कार्यकर्ता पनि अभाव छ क्या अहिले यहाँ।
भनेपछि जुन जोगी आए पनि कानै चिरेका।
आफूले मन पराएको नेताले त जे गरे पनि ठिक, अर्काले मन नपरेकोलाई गाली मात्रै गर्ने खालको यो समाज निर्माण भएको छ। यो राम्रो होइन देशको लागि।
अब यति भनिसकेपछि रवि लामिछानेको असली चेहरा पनि देखिहाल्यो। अब जनताले अझै दुःख पाउने अवस्था देखियो। सहकारी प्रकरण जुन अगाडि आयो, महिनौ दिनदेखि संसदभित्र प्रतिपक्ष र सत्तापक्षको दोहोरी चल्यो, संसद अवरुद्ध भयो।
हजुर,
काङ्ग्रेसले रवि लामिछानेको नाम नतोकी समिति बन्यो, हामीलाई मान्ने छैन भन्यो। एमालेका महेश बर्तौलाले त समिति काङ्ग्रेसले आत्महत्या गरे पनि बन्दैन भन्यो, अन्ततोगत्ता समिति बन्यो। तर मान्छेहरूले चित्त बुझाएनन्, मान्छेहरू आक्रोशित छन्। त्यो समितिमा पनि लेनदेनमा कुरा मिल्यो भन्ने कुरा आयो। रवि लामिछानेको नामै उल्लेख नगरी काङ्ग्रेसले मानिदियो। अब काङ्ग्रेसले आत्महत्या गरे पनि बन्दैन भन्ने सत्तापक्षले मानिदियो। यो समिति जुन 4 बुँदे सहमतिसहित एउटा समिति बनेको छ, यो विषयमा चाहिँ यहाँको के छ? यहाँ पनि लेनदेन हो।
यस्तो छ, यसमा सबै कुरालाई शङ्काले नहेरौँ हामीले। के हुन्छ भन्दा अब कुनै पनि मिडियाको नाम तोकेर गोर्खा मिडिया कि के छैन उहाँहरूको, गोर्खा मिडियाको सञ्चालक भनेर तोकिसकेपछि सञ्चालकमा जीबी राई र रवि लामिछाने छन् भनिसकेपछि त्यो नाम तोक्नु र नतोक्नुमा बराबरै जस्तो हो मेरो विचारमा। बुझाइ फरक हो मान्छेको। फल्नो गोर्खा मिडियाको सञ्चालकलाई छानबिन गर्ने भनिसकेपछि सञ्चालक त्यसमा 3 जना छन् कि 5 जना छन् कि त्यो सञ्चालक छानबिनमा आएपछि रविकै नाम राख्नुपर्छ भन्ने पनि भएन। रवि परे त्यसमा, त्यो भित्रै परे। अब च्याखे थाप्नलाई त जे भनेर राखे पनि हुन्छ होइन, रविको नाम भएन भनेर बोल्नेलाई त मुख बन्द गर्न सकिन्न। तर गोर्खा मिडिया लगायतका दर्जनौँ सहकारीहरू छानबिन गर्ने भनिसकेपछि त त्यसमा परिहाल्यो त रवि लामिछाने त स्वतः पऱ्यो नि।
अब 3 महिनाको अवधि छ सर, कुन चाहिँ संसदीय समितिले अहिलेसम्म काम गरेर बुझाएको प्रतिवेदनमा कारवाही भएको छ र? अब रवि लामिछानेको नामै तोकिएन, उनले नैतिकताको आधारमा राजीनामा दिन पनि परेन। अब 3 महिनासम्म के हुने हो? अब त्यो समितिले दिएको प्रतिवेदनले रवि लामिछानेलाई छुने पनि होइन। बरु कानुनी रूपमा यति जटिलता पैदा भएछ कि अब अहिले जीबी राई फरार छन्, अहिले देवकुमार नेपाली ढोरपाटनका मेयर फरार छन्, होइन, यी सबै फरार छन्। अब सबैको हकमा भनेको छ है, यो सबै सहकारी ठगेका ठगहरूको हकमा भनेको छ। अब यिनीहरूलाई त निर्दोष साबित गर्यो नि त। यो समितिले यो अध्ययन गर्नु पर्यो, अध्ययन गरेर दोषी करार गर्नु पर्यो। त्यति बेलासम्म त यिनीहरू मजाले हिडडुल गर्न भागेकाहरू पनि आउने वातावरण बनाइदियो क्या, हेर्नुहोस् त।
यसो छ, त्यसको पनि एकैचोटि हामीले सजिलो तरिकाले विश्लेषण गर्दा अहिले जनताले भन्छन् लिएर आएर सबै सहकारीलाई समाइहाल्न पर्यो भन्ने छानबिनको दायरामा कति गरेका छन्, कति ठगिया छन्, सबै यो यत्रो ठुलो खर्बौँको भ्रष्टाचार काण्ड छ, खर्बौँको क्षति छ सहकारीमा। त्यसलाई आजको भोलि 2 महिना 3 महिनामा त यो समिति बन्दा बन्दै के गर्ने र के नगर्ने भन्दा भन्दै बित्छ। यो वर्षौँ मेरो विचारमा यो सरकारको पालामा समाधान भयो भने त्यही ठुलो कुरा हो। त्यो पनि होला नहोला मलाई शङ्का छ। तर मेरो विचारमा फेरि मैले मेरो बुझाइमा के छ भन्दा रवि लामिछानेजीलाई अलि सहज प्रतिपक्षले किन गरिदियो भने यहाँ अब छिटै सरकार परिवर्तन हुन्छ, भोलि डेमोक्रेटिक एलायन्स बन्ने स्थितिमा रविको पनि समर्थन चाहिने हुँदा अलिकता लचिलो भएर भोलि यसैसँग मिल्नु पर्यो भने होइन, यो फेरि रवि काङ्ग्रेससँग पनि मिल्ने सम्भावना देखिएको छ। त्यो काङ्ग्रेसलाई रविको साथ पनि चाहिने अवस्थामा एलायन्स गर्नुपर्ने अवस्था आयो भने यति चाहिँ नपेलौँ, अब यो यसमा रविको नाम नराखिकन गोर्खा मिडिया मात्र राखौँ भनेर सम्झौता गरे जस्तो लाग्छ मलाई।
भनेपछि यही त हो नि, काले काले मिलेर खाउ भाले, होइन। अब जनता सहकारी पीडित जनताको बेहाल छ, साग बेचेर, दुध बेचेर, अन्डा बेचेर जम्मा गरेको पैसा आज त्यो पैसाको मुखै देख्न नपाउने गरी सहकारी सञ्चालकले खाइदिएका छन्। त्यसमा रवि र जीबीहरू पनि जोडिएका छन्। अब एमालेका नेता पनि छन्, काङ्ग्रेसका नेता पनि छन्, माओवादीका नेता पनि छन्। यी सबै सहकारी ठगमा जोडिएका केही नेताहरूको नामै यहाँ सार्वजनिक भइसकेका छ। अब त पनि कारबाहीमा नपर, म पनि कारबाहीमा पर्दैन, तेरो र मेरो टाउको जोगाम, मिलेर अगाडि बढौँ भनेर काङ्ग्रेस जति उफ्रे पनि संसद बन्धक बनाए। आखिर यिनै नेताहरूले जिते, यिनै नेताहरूको हालीमुहाली भयो, जनताको हार भएन र सहकारी पीडित हेर्नुहोस् त बानेश्वरमा रुवावासी गरिरहेछन्, के पाए तिनीहरूले, कहिले पाउँछन् पैसा?
यस्तो छ उमेशजी, अझै अब यहाँले निकट भविष्यमा छिटै देख्न पाउनुहुन्छ, फेरि यहाँकै मुखबाट पनि सुन्न पाइएला। अब यो जुन 12-14 जना ठुला अरबभन्दा ठुलो सहकारी ठगी गर्ने जुन आरोपितहरू छन्, यिनीहरूबाट छिटै यी दलहरूले चुनावमा गए जाने स्थितिमा छिटै यिनीहरूबाट पैसा उठाउँछन्।
र जनताले चाहिँ उही सडकमा आउने, चिच्याउने, बस्ने हो।
भने जनता चिच्याउने मात्रै काम हो यिनीहरू
यिनीहरूले केही हुनेवाला छैन, चिच्याउने मात्रै। यिनीहरू त झन् बार्गेनिङ गर्ने ठाउँ पाए क्या, तैँले मलाई चुनावमा यति सहयोग गर्छस् कि तँलाई पक्राइदिउँ भन्ने बित्तिकै तपाईँ आफै मान्नु 14 खरबसम्म अरबसम्म पैसा खाएको सहकारीले 50 करोड दिने के ठुलो कुरा छ एउटाले भनेपछि यी पार्टीलाई फेरि चुनाव खर्च दिन्छन्, यो लम्ब्याउँदै जान्छन् यिनीहरू हुने।
भने यो नाटक थियो होइन संसदभित्रको यिनीहरूको मारपिट।
यो होइन, यो कारबाही भइदिएदेखि एकदमै राम्रो हुनुपर्छ। यो लाखौँ पचासौँ लाख जनताको पैसा हो, तर कारबाही हुने लक्षण देखिया छैन। तर गर्छन् यही भन्ने लाग्छ कि किनभने यिनीहरूको हिजोको विगतका चरित्र हेर्दाखेरिमा अब फेरि बार्गेनिङ एनसिएललाई हेर्नु न, एनसिएलसँग पैसा लिए बार्गेनिङ गरेर सेलायो त। अहिले स्वयं गृहमन्त्री छन्, खै त कारबाहीमा ल्याएको 60 खरब रुपियाँ अरब रुपियाँ नेपाल सरकारलाई घाटा भएको छ भनेर बोल्ने गृहमन्त्रीज्यूले अहिले आफै हुनुहुन्छ, एनसिएललाई खै त कारबाहीको दायरामा ल्याएको, ल्याउनु पऱ्यो नि। किन भन्दा सबैलाई यो ठुला ठुला घरानीहरूले सबलाई चुप लगाउँछन्, पैसा दिएर चुनाव खर्च हुन्छ, पार्टी अफिस खर्च, पार्टी सञ्चालन खर्च भनेर दिन्छन्। यिनीहरू तपाईँ बोल्दै जानुहोस्, अब हामी पनि जनताको भोट बचाउनलाई बोल्नुपर्छ भन्छन् यिनीहरूले, त्यो जोसँग पैसा लिन्छन्। हामी चिच्याउनुपर्छ, सदनमा पनि चिच्याउनुपर्छ, बाहिर पनि चिच्याउनुपर्छ, नत्र भने हाम्रो राजनीति बिग्रिन्छ। तर तपाईँलाई कारवाही हुँदैन, हामी साथ छौँ भन्ने खालका यी द्वैत दोहोरो चरित्र भएका राजनीतिज्ञहरू नेपालमा छन्।
अब त्यसो भए सहकारीको च्याप्टर क्लोज भयो, सहकारी ठगीको, यिनीहरू काले काले मिलेर खाउ हालेमा गइसके नम्बर 1।
गइसके हजुर,
गिरिबन्धु अब खुल्ने छैन
अब खुल्दैन बार्गेनिङमा,
किनभने बार्गेनिङमा कुरो मिलिसक्यो। क्यान्टोनमेन्ट खुल्ने छैन,
खुल्दैन,
अनि कैलाली टिकापुरको जग्गा खुल्ने छैन, भुटानी शरणार्थी खुल्ने छैन, वाइट बडी खुल्ने छैन।
खुल्दैन, त्यो पनि खुल्दैन, खुल्दैन।
अनि जनता कहिलेसम्म हामी झोलेर मूर्ख बनेर चाहिँ केही पनि खुल्दैन
सुनकाण्ड खुल्दैन, सुनकाण्ड खुल्दैन, खुल्दैन। यहाँ किन खोल्ने बित्तिकै के हुन्छ भन्दा सबै अब दाग नलागेको छैनन्, सबैलाई अब एउटाले खोल्ने बित्तिकै उसले अर्कोको ल्याउँछ, गर्दाखेरिमा यो आफू लडेर जेल जानुभन्दा अब मिलेर शासन गरौँ, अब जनता भन्नेको हुँदै जान्छ। यो झोले जनता हुन्, 30औँ वर्षसम्म यही भन्दा भन्दै भोट हालिरहेछन् भन्दा अर्को अर्को 5 वर्ष पनि हाल्छन् भन्ने यिनीहरू राम्रोसँग बुझेका छन्।
भनेपछि करायो करायो दक्षिणा हरायो भने जस्तो केही पनि अर्थ छैन।
हरायो। हजुर
अब अघि यहाँले एउटा कुरा खोल्नुभयो, गठबन्धन परिवर्तन हुँदैछ, रविलाई पनि डेमोक्रेटिक गठबन्धनमा ल्याउने प्रयास हुँदैछ भनेर यहाँले भन्नुभयो।
हजुर,
त्यसको सङ्केतहरूमा सत्ता पक्षमा बसेका माधव नेपाल जो सत्तामै छन्, शेरबहादुर देउवाले विपक्षीहरूको जुन भेट बोलाए त्यहाँ माधव नेपाल झुल्किए। हिजो पनि माधव नेपालले प्रयास गरे प्रधानमन्त्री बन्नका लागि, केपी ओलीले पार्टी फुटाइदिन खोजे, त्यसपछि माधव नेपाल ट्र्याकमा आए, पार्टी आफ्नै पार्टी फुट्न थालेपछि भन्ने भयो। उपेन्द्र यादवको त पार्टी नै फुट्यो। शेरबहादुरले यो भ्यागुताको धार्नी पुर्याउन किन खोजिरहेछन्? यहाँले अघि गठबन्धन परिवर्तनको सङ्केत पनि गर्नुभयो। माधव नेपाल सत्ता पक्षको हुँदाहुँदै विपक्षीको बैठकमा किन पुगेका छन्?
यसो हुन्छ, माधव नेपालले सत्ता पक्षसँगको बार्गेनिङ पनि हो एउटा नम्बर 1। किन भन्दा अब म हेरै म निक्लिन पनि सक्छु, फेरि अर्कोचोटि विश्वासको मत लिनुपर्ने स्थिति आउँछ भनेर प्रचण्डलाई बार्गेनिङ गर्नलाई आफ्ना ठाउँ ठाउँमा नियुक्तिहरूका केस हुन्छ राजनीतिमा, त्यहाँ चाहिँ यिनले अलिकता इग्नोर गरे भने अब हेरै म त तेरो जुन बेला पनि तँलाई म तँबाट अलग हुन सक्छु भनेपछि यता शेरबहादुर देउवातिरको पनि सपोर्ट पाइयो, त्यसले गर्दा अर्कोतिर यता आफ्नो बार्गेनिङ पार्ट पनि दह्रो भयो
यस्तै गर्दाखेरि झन्डै पार्टी फुटेको थियो, उपेन्द्रको पार्टी फुट्यो, बार्गेनिङ गर्दा गर्दै पार्टी नै सकिने अवस्थामा जान लागिसक्यो।
होइन माधव। हजुर होइन सकिने। अब यिनीहरू हेर्दै जानु होला, अब धेरै पार्टीहरू फुट्छन्, धेरै मिल्छन्, भोलि बाहिरको पार्टी अर्कोमा आएर एलायन्स गर्लान्। त्यो यिनीहरूको लागि राजनीतिक दलहरूको लागि नौलो कुरा रहन्छ। राजनीति भनेको साम दाम दण्ड भेद जे पनि गर्ने नीति रहेछ होइन, त्यसले गर्दा यिनीहरूलाई जे गर्न पनि छुट रहेछ कि राजनीतिमा।
हजुर,
नेपालको कन्टेस्टमा कुरा गर्दैछु मैले। अब शेरबहादुर देउवाको नेतृत्वमा या प्रचण्डले नै बार बार भनिरहेछन् म उथलपुथल गराउँछु, म बाँच्दा देशमा उथलपुथल हुन्छ भनेको। अब यहाँ मैले मेरो नजरले के देखिरहेछ मेरो आत्माले भने छिटै केपी ओलीलाई प्रचण्डले धोका दिन्छन्, प्रचण्ड फेरि काङ्ग्रेसतिर आउँछन् माधव नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टीसहित, अनि केपी बिच पर्छन्। यहाँ केपी किन बिच पर्छन् भन्दा केपी ओली अब गाली गरौँ भन्दा सहकारी काण्ड पनि मिलिसक्यो, बार्गेनिङमा आइसके। अब स्वतन्त्र पार्टीलाई नागरिकता केस उठाउन पनि मिलेन, आफ्नै आफ्नै पार्टीको भातृ सङ्गठन चाहिँ बोकिरहेको थिए केपी ओलीले। भनेपछि अब छिटै हेर्नु होला 5-6 महिनाभित्र अब यो नेपालको राजनीतिमा फस्ने केपी ओली हो, फेरि नयाँ गठबन्धन बन्छ
भनेपछि माधव प्रचण्डकै सल्लाहमा देउवा भेट्न पुग्या हुन्।
हो।
यो भन्न सक्ने तपाईँसँग
भित्र भेट्न पुगेका छन्। उनले जाँदा अब भने होला, अब शेरबहादुरजी अब भोलि हामी मिलेर जाने हो, अब केही समय म त्यता रहे पनि हामी गठबन्धनमा जानुपर्छ फेरि भनेर। प्रचण्डलाई धर्म सङ्कट के छ भन्नुला भन्दा प्रचण्ड दुईटा डुङ्गामा खुट्टा राखेका छन्, एमालेको डुङ्गा र काङ्ग्रेसको डुङ्गामा। अब यिनी यो एउटा पनि डुङ्गामा टेक्न पाएनन् भने त यिनी त डुब्छन् चुनावमा, आफ्नै बलमा त 5 सिट पनि आउँदैन। भनेपछि एउटा डुङ्गा त यिनले समात्नै पर्छ। त्यो भएर यिनको भोलि काङ्ग्रेसले अझै पनि फेरि पनि अब चुनावमा गठबन्धन गरेर जाने भन्ने स्थिति आयो भने यिनी यता ढल्किन सक्छन्, नत्र केपी ओलीतिर काङ्ग्रेसले त्यो साथ छोडिदिँदाखेरिमा केपी ओलीले भोलि चुनावमा फेरि भित्तमा पुर्याइदिन्छन्। किन भन्दा तेरो त 5 सिटभन्दा आउँथेन, तँलाई 10 सिटभन्दा हामी दिन सक्दैनौँ भन्दा त्यो बेलामा प्रचण्डसँग अप्सन हुँदैन फेरि काङ्ग्रेससँग बार्गेनिङ गर्न आउने। त्यो भएर उनी दुइटै डुङ्गामा ब्यालेन्स गर्नलाई अहिले हिँडिरहेछन्, चुनावको लागि टार्गेट गरेर। अहिले यो देश विकासको लागि जनताको समस्यालाई त्यति इस्यु छैन यिनको। भोलि अब हुने चुनावमा आफ्नो यही फेरि यो सिटलाई यो 32-35 सिट ल्याउनको लागि उनले तालमेलमै छन् अहिलेसम्म दुवैतिर।
भनेपछि गठबन्धन भत्किने अवस्थामा पुगिसकेको छ होइन, अर्को गठबन्धन बन्न।
होइन, भत्किन सक्छ, भत्किन सक्छ।
तर केपी ओलीले प्रस्ताव गरे प्रचण्डलाई संसद विघटन गर्नको लागि र मध्यावधिमा जानका लागि भन्ने समाचारहरू पनि आइरहेछन्। र रविले पनि 84मा के हो के हो, अब साग पनि गिर्दैछ, 84मा त हर्क बालेन गोपीहरूले पार्टी खोलेर आइदियो भने झन् भोट काटिने, बरु चुनाव अहिले नै गर्दा अलिअलि पनि सिट आउने भनेपछि रवि पनि सहमत भए। र केपीले हिजो आफूले दुई दुई पटक संसद विघटन गरेको कुरालाई आज सत्य साबित गर्नु पनि छ मौका भनेर प्रचण्डलाई संसद विघटन गर्नको लागि प्रस्ताव गरे भन्ने कुराहरू पनि आइरहेछ, मध्यावधिमा देश जाँदैछ भन्ने। र राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्षले यसैलाई बल पुग्ने गरी देश मध्यावधिमा जाने अवस्थामा पुगिसक्यो भनेर राजेन्द्र लिङ्गदेन निरन्तर बोलिरहेछन्।
यस्तो छ, यिनीहरूले देशलाई मध्यावधिमा लिएर गयो भने यस्तो विकराल स्थिति छ, देशले अब कर्मचारीलाई तलब खुवाउने अवस्था छैन, उद्योग धन्दाहरू बन्द भएको अवस्था छ, ठेक्कापट्टामा गरेका निर्माण कम्पनीहरूलाई भुक्तानी दिएको अवस्था छैन। यस्तो परिस्थितिमा फेरि अर्को अर्बौँ खर्बौँ रुपियाँ खर्च गरेर चुनावमा जानु भनेको यिनीहरूलाई त जनताले यसपटक चाहे त्यसमा अब रवि पनि मिसिए भने पनि त्यो सपना नदेख्दा हुन्छ कि अब फेरि यिनीहरूलाई भोट हाल्छन् भनेर। त्यो चाहिँ यो देशको पनि दुर्भाग्य हुन्छ, यी राजनीतिक दलको पनि दुर्भाग्य हुन्छ।
यो सम्भावना छैन।
सम्भावना त यिनीहरूले गर्न सक्छन् आफ्नो फाइदाको लागि, तर जान हुँदैन।
तर राजेन्द्र लिङ्गदेन जतिको नेता चाहिँ यो विषयमा किन बोलिरहेछन्, निरन्तर बोलेको बोली छ?
अलिअलि यिनले हल्का सङ्केत पाए, अब त्यो हामीले पनि सरसर्ती हेर्दाखेरिमा त्यस्तो देखिरहेछ।
हजुर।
अब गण्डकी प्रदेशमा हेर्नु, अब सत्ता अहिले फेरि चेन्ज भयो होइन, अब अदालतको फैसलापछि विभिन्न ठाउँमा चाहिँ अब यिनीहरूले हरेक ठाउँमा या प्रदेश वाइज निर्वाचन गर्दै जान्छन् या टोटली देशकै एउटा सत्ता परिवर्तनको लागि फेरि चुनावमा गएर बहुमत लिएर आऊँ भनेर जान्छन्। त्यो राजनीतिक पार्टीले आफ्नो भविष्य सोचेको एउटा कुरा भयो, तर देशको हितमा छैन, देशले खर्च धान्न सक्दैन, यसलाई गर्नु हुँदैन। मिलेर अब बरु काङ्ग्रेस र एमाले मिलेर चलाउ 3-4 वर्ष चुनावमा जानुभन्दा बाँडीचुँडी जनतालाई त के छ र, बाँडीचुँडी खाने हो यिनीहरूले, लुट्ने हो, जताबाट लुटे पनि एउटै हो। आफूले जनता काम गर्न त कुनै दिन त्यो 3-4 महिनादेखि सरस्वती हेरौँ कुन दिन जनताको लागि भनेर एक दिन सांसदमा छलफल भएको देखिएको छ। घम्सा अरू सत्ताको लागि त घम्सा घम्सी कुर्ची हानाहान, एउटाले त्यही प्रतिरोध गर्ने, अर्कोले चाहिँ बोल्न नदिने, विभिन्न खालका क्रियाकलाप हुँदा अब यो जनताको लागि भनेर आवाज कुन दिन उठाइएको छ? विकासमा यो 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 ठाउँमा यो काम हुनु पर्यो भनेर कसले बोलेको छ? किन भन्दा यिनीहरू सत्ता र शक्ति बचाउने मात्रै, हत्याउने मात्रै प्रयत्नमा छन्।
अब यो राजनीतिबाट हामी गुज्रिरहेछौँ, यहाँ त व्यवसायी पनि पर्नुभयो, सरकारले बजेट ल्यायो, नयाँ बजेट 2081-82 का लागि झन्डै 19 खर्बको बजेट ल्यायो।
हजुर,
तपाईँलाई के लाग्छ त्यो बजेटले नेपाली जनतालाई छोयो, नेपाली जनतालाई यहाँहरू जस्ता व्यवसायीले छोयो, यहाँहरू जस्ता निजी क्षेत्रमा काम गर्नेहरूले छोयो? त्यो बजेट कर्मकाण्डी भयो कि साँच्चीकै यो ढलेको अर्थतन्त्र, बर्बाद भएको मक्किएको अर्थतन्त्रलाई उठाउने गरी बजेट आयो?
यस्तो छ, यहाँ के छ भन्दा अब केही कुराहरू राम्रा पनि छन्, सबै 100% नराम्रो भन्न मिल्दैन, तर समग्रमा हेर्दाखेरिमा अहिले राज्यले जुन हिसाबले बजेट ल्यायो, देशमा हिजो मात्रै मैले मिडियामा हेरेको थिएँ, रूपन्देहीमा 235वटा उद्योगहरू बन्द भए, एउटा जिल्लामा। भनेपछि अन्य जिल्लामा कतिवटा उद्योग धन्दाहरू बन्द छन्, कतिवटा उद्योगपतिहरू फुटपाथमा आए, यिनीहरूलाई उठाउने एउटा प्याकेज बनाउने कुनै सम्बोधन देखिया छैन। अब अलिअलि देखाउनलाई अब विकासका योजनाहरू अब सानातिना चाहिँ अब देखाइरहेछन् यिनीहरूले। ऋणबाट विदेशी ऋण 5-6 खरब कति देखाइरहेछन्। त्यसले गर्दा यहाँ यो काम गर्न आएका होइनन् यिनीहरू, अब आफआफै लडेर आफूले खाना पाए पुग्छ यिनीहरूलाई। जनतालाई मरुन् बाँचुन् योसँग यिनीहरूलाई सरकार छैन, सत्ता टिक्नु पर्यो, त्यति मात्रै हो मेरो विचारमा। यहाँ काम गर्ने लक्षणका कोही पनि देखिया छैन।
होइन, जस्तो निजी क्षेत्रलाई अथवा यहाँहरू जस्ता व्यवसायहरूलाई सहज हुने बजेट आयो कि असहज हुने बजेट आयो?
सहज हुने बजेट त मैले भने त उद्योगी व्यवसायीहरूलाई सहज हुने कुनै पनि स्थिति छैन।
तर निजी क्षेत्र उत्साही छ भनेर त यहाँहरूको उद्योग वाणिज्य सङ्घका अध्यक्ष
होइन, उद्योग वाणिज्य सङ्घका दुई चारजना अध्यक्ष होइन न, अध्यक्षज्यू लगायतका दुई चारजनालाई सहुलियतपूर्ण कर्जाहरू दिइरह्यो होलान्, त्यसले गर्दा उनीहरू उत्साहित होलान्।
चन्द्र ढकालले त भनिसक्नुभयो त।
म एउटा व्यक्ति बोल्ने होइन कि, मैले भने नि एउटा रूपन्देही जिल्लामा मात्रै 235वटा उद्योग बन्द भयो।
तपाईँले रूपन्देहीको नाम बारम्बार लिइरहँदा जस्तो लुम्बिनी प्रदेशमै पर्छ, लुम्बिनी प्रदेशलाई चाहिँ अब जस्तो अहिलेको बजेटमा एउटा नयाँ कुरा के देखियो भने 7 प्रदेशका 7 विशेषता भनेर आएको छ।
हजुर हजुर,
रूपन्देहीको उद्योग कल कारखाना बन्द भएको कुरा गरिरहँदा रूपन्देही लुम्बिनी प्रदेशमा पर्यो। लुम्बिनी प्रदेशको विशेषता भनेको त्यहाँका लघु तथा मझौला उद्योगहरूलाई प्रमोट गर्ने भनेर भनेको छ, तपाईँ चाहिँ बन्द भनिरहनु भएको छ, ठ्याक्कै त्यही टार्गेट गरिरहेछ
होइन यस्तो छ। अब मैले रूपन्देहीलाई मात्रै किन जोडेको होइन कि एउटा जिल्लामा 200-300वटा उद्योगहरू धाराशायी भए, एउटा जिल्लाको कुरा गर्दैछु मैले, विराटनगरमा त्यस्तै छ, वीरगन्जमा त्यस्तै छ, धनकुटामा त्यस्तै होला, पोखरामा त्यस्तै होला। उद्योग क्षेत्रहरू एउटा एउटा जिल्लामा 200 300 200 300 को दरले बन्द भएको अवस्थामा तिनीहरूलाई उठाएन भने नेपालमा भएका 2-4 लाख 5-10 लाख जुन रोजगारी छ त्यो पनि सकिन्छ। त्यो सकिने बित्तिकै यिनीहरूले त अब विदेश जानलाई लोन दिने भनेका छन्, त्यो एउटा राम्रो यिनीहरूको नजरमा राम्रो भनौँ न। अब विदेश जानेहरूलाई लोन दिने भनिसकेपछि अब कसरी हुन्छ, उद्योग व्यवसायहरूलाई बन्द गराउने,
जनता विदेश पठाउने।
कृषि औद्योगिकहरू क्षेत्रहरूलाई कोल्याप्स पारेर जनता जति विदेश पठाइदिने, त्यो गर्ने योजनामा सरकार छ। त्योभन्दा त मैले अब यो राजनीतिक दलहरूलाई के भन्न चाहन्छु भन्दा बरु विदेशीसँग पैसा सहयोग माग्न जानभन्दा हरेक देशलाई जापान जस्ता, युरोप जस्ता, अमेरिका जस्ता विभिन्न देशमा ल हाम्रो नेपाली 1-1 लाख मान्छे पठाइदेऊ, सिधै 1-1 लाख मान्छे लैदेऊ भनेर पठाएर बसे यिनीहरूले यहाँको रेमिटान्समा भ्रष्टाचार गर्ने, मोज गर्ने, बस्ने गरे भइहाल्यो त। जनता जान्छन्। अलिकता यहाँ पिल्सिएका जनताहरू, यहाँ रुष्ट भएका जनताहरू, केही गरौँ भन्दा पनि अवसर नपाएका जनताहरू, उद्योगीहरू, यहाँ गर्दा गर्दै पनि नभएका उद्योगहरू सब विदेश जान्छन्। तिनीहरूले पठाएको पैसामा यिनीहरूले भ्रष्टाचार गर्न त पाइहाल्छन्।
तर हेर्नु न, गाँजा खेतीलाई मान्यता दिने सरकारले बजेटमा उल्लेख गरेको छ, स्थानीय उत्पादनमा जोड दिने, पहिलोपटक स्थानीय उत्पादनलाई नै प्रयोग गर्ने सरकारले कुरा गरिरहेछ, रोजगारीका कुरा गरिरहेछ, प्रधानमन्त्री छोरी कार्यक्रम ल्याएको छ, प्रधानमन्त्रीको पत्नी स्वर्गीय सीता दाहालको नाममा कलेज खोल्ने कुरा छ। हेर्दा त सरस्वती त राम्रै देखिएन र।
यस्तो छ अब यो यिनीहरूलाई उमेशजी, अब यिनीहरूले आफ्नो श्रीमती, छोराछोरी, भान्जा भान्जीको नाममा कलेज खोल्लान्, तर मैले भने नि गाँजा खेती, अदुवा खेती, अन्य कृषिहरूलाई प्रबन्धन गरे पनि पहिला जनता त हुनु पर्यो देशमा। जनतालाई कसरी बचाउने, त्यो खेती गर्ने मान्छे चाहियो नि त। गाँजा आफै उम्रिन्न होला, उम्रियो भने त्यसलाई संरक्षण गरेर त्यो बेच्ने ठाउँसम्म पुर्याउनु पर्यो होला। गाउँ खाली छ, एउटा गाउँमा मलामै पाइँदैन भनेर हाम्रो दुर्गा प्रसादजीले बारम्बार भन्नुहुन्थ्यो, त्यस्तै अवस्था छ। भनेपछि मान्छेलाई, पब्लिकलाई, उद्यमीहरूलाई यहाँ रोक्ने वातावरण भएन भन्ने खोजेको कुरा हो मैले। बजेटको कुरा त ल राम्रै ल्यायो अरे, ल गाँजालाई लोकल रक्सीहरूलाई उत्पादन गरेर बाहिर ब्रान्डिङ गरेर बेच्ने राम्रो कुरा हो, गाँजा पनि उत्पादन गरेर बाहिर पठाउने त्यो पनि राम्रो कुरा। तर त्यहाँ गाउँमा गाँजा उत्पादन गर्ने, रक्सी बनाउने मान्छे गाउँ खाली भयो भने त्यो रोक्ने कार्यक्रम ल्याएन भन्ने कुरा हो मेरो।
भनेपछि जनतालाई छुने आएन बजेट, सर्वसाधारण जनताका लागि बजेट उत्साही छैन।
होइन, नर्मल जुन विगतौँ दसौँ वर्षदेखि जुन आइरहेको थियो त्यही खालको तलमाथिको मात्रै कुरा हो, नर्मल छ कि बजेट।
अब त्यसो हो भने नि जस्तो झन्डै 19 खर्बको बजेट छ, हाम्रो राजस्व चाहिँ 10 खर्ब उठ्दो रहेछ, त्यही पनि अझै उठिसकेको छैन, 8-9 खर्ब कति उठ्यो। 10 खर्बको राजस्व छ, 30 खर्ब ऋणमा डुबेका छौँ हामी, वैदेशिक ऋणमा, अनि 11 खर्ब तलबमा जाँदो रहेछ।
12 खर्च छ, 12 खर्च जान्छ।
19 खर्बमा त्यो पैसा कहाँबाट उठाउने होला सरकारले, के गरेर चलाउने होला?
होइन, उठाउनु त यस्तो अब आन्तरिक तथा बाह्य ऋण भनेको छ।
सिलिङ चाहिँ 19 खर्बको छ।
अब बाह्य
बाह्य ऋण त देश त चुर्लुमै ऋणमा डुबिया छ त,
होइन न, आन्तरिक तथा बाह्य ऋण भनेको छ। अब त्यहाँ 6 खरब जति यिनीहरूले विदेशबाट ऋण लिने भन्दैछन् होला। अब मैले हिजो कि अस्ति मात्रै मिडियामा देखाएको थिएँ, चाइनाले दिएको एयरपोर्ट बनाउनु दिएको ब्याज तिर्न गाह्रो भयो, तिर्न सकिएन भनेर। किन भन्दा हो यो कुरामा के म उमेशजी मैले नबुझ्या हो कि यो नेताहरूले नबुझ्या हो कि जनताले नबुझ्या हो, चाइनाले होस् कि भारतले होस् कि चाहे अमेरिकाले होस् कि कुनै पनि कन्ट्री, शक्तिशाली कन्ट्रीले आफ्नो स्वार्थ परिपूर्ति नभइकन किन पैसा दिन्छ नेपाललाई? लिने बेलामा लिने, त्यहाँबाट हामीलाई ब्याज महँगो भयो, हामी तिर्न सक्दैनौँ, हामीले यो दिन सक्दैनौँ भन्ने रोइलो गरेर कुनै अर्थ छ?
त्यो रोइलो गरेर अर्थ छैन।
नलिने नि, नचाहिएको ठाउँमा किन ऋण लिएर कमिसनको चक्करमा जाने, देश डुबाउने, विदेशीसँग ऋण ब्याजमा लिने, आफ्नो कमिसन थोरै पैसा आउँछ भने त्यसको लागि ल्याएर देशलाई धरोटीमा राखिदिने। यिनीहरूलाई त जनताले खेद्नुपर्ने हो, तर पनि फेरि यिनकै झोले हुन्छन्। फेरि जुन पार्टीमा हेऱ्यो त्यहीँ मान्छेहरू छन्। हेर्नुहोस्, यो बुझि नसक्ने कुरा छ।
के देख्नुहुन्छ त देश र जनताको भविष्य त बडो दुर्दशा पो देख,
होइन, भविष्य मैले देखाएको छैन एकदमै। आजभोलि मलाई के लाग्यो भन्दा अब राजा पनि अब मठ मन्दिरहरू जनतासँग हिँडिराख्नु भएको छ, उहाँ पनि एक्लो हुनुहुन्छ, जनताको साथ छ त्यो होइन, तर यहाँ अन्तर्राष्ट्रिय शक्तिको चलखेल बिना यहाँ परिवर्तन नहुँदो रहेछ यो देशमा। प्रधानमन्त्री स्वयंले भनेका छन् यो त हामीले चलाएको होइन, यो त विदेशीले चलाएको, बार बार कतिवटा प्रधानमन्त्रीले बोलिसके। भनेपछि यो देश अस्थिरतातिर जाने जस्तो लाग्यो मलाई सरस्वती हेर्दा,
सही बाटोमा आउला जस्तो छैन।
आउला जस्तो छैन। किन भन्दा राजनीतिक पार्टी पनि धेरै भयो, हिजोसम्म दुईवटा थियो, चारवटा, अब 10वटा, भोलि अब आउने चुनावसम्म अरू दुईवटा तिनवटा थपिएला या कोही फुट्लान्। गर्दाखेरिमा अझै अब सरकार बनाउँदाखेरिमा चारवटा पार्टीले बनाउने ठाउँमा 10वटा पार्टीले बनाउने बित्तिकै अब रोइलो, यसलाई यो नदे म छोड्छु भन्छ, उसलाई यो मन्त्रालय नपाए छोड्छु भन्छ। मन्त्रालय धेरै बनाएर हजारौँ मन्त्री यत्रो देशमा, प्रदेशमा हेर्नुहोस् के काम छ त्यो प्रदेशको, पैसा खाने र भत्ता खाने, आफ्ना आसेपासेलाई पोस्ने बाहेक सिधै केन्द्रीय सरकारले भएको बजेट जति गाउँपालिका र नगरपालिका देश सक्यो त देश त।
अब त्यसो भने बालेन चाहिँ धेरैका ढुकढुकी भनेका छन्, सडक विभागको अगाडि गएर एक ट्रक धुलो झार्दे, अब उनलाई कतिले अराजक भनेर पक्राउ गर्ने धम्की पनि दिए सत्तारूढ दलका नेताहरूले। बालेनको काम चाहिँ के हो? जनताको यो निराशामा आशा भर्न सक्छन्?
यसो छ
यसरी चाहिँ सडक विभागको अगाडि धुलो झार्ने अथवा अब भोलि नेताको घर दैलोमै झार्दैलान् भने
होइन न, बालेनले एउटा यो राज्यलाई सङ्केत मात्रै दिएको, झार्ने भए डेली हरेक अफिसमा गएर एक एक गाडी हरेक दिन झारिदिन्थ्यो होला। किन भन्दा मैले बाटो बनाउँछु तिमीहरूले फोरेर त्यसै छोडिदिने। बालेनले बाटो पिच गर्दै हिँडेको छ, पेटीहरूमा टायर लगाउँदै हिँडेका छन् होइन, अब व्यवस्थित गराउँदै हिँड्छन्, पात झरेका पनि हरियाली पनि बनाइरहेका छन्, झरेका पातहरू पनि बट्याएर सरसफाइ भइरहेछ अहिले काठमाडौँ। अनि गएर बाटो त्यहीँ खनिदिइहाल्ने, त्यहाँबाट खनेर नबनाउने छोडिदिइहाल्ने, त्यो क्रियाकलापको विरोध गरे हो बालेनले। बालेनले अहिले सरस्वती हेर्दा नेपालमा कुरा कम काम धेरै गर्ने बालेन,
भने एउटा आशाको झिल्को भने बालेन हो,
कुरा कम गर्ने काम धेरै गर्ने बालेन शाह हो, आशाको झिल्को।
त्यो आशाको झिल्को
बालेन शाहको नेतृत्वमा अब बालेनजीलाई मेरो यसै मिडिया मार्फत के भन्न चाहन्छु भन्दा अब देशलाई एउटा काठमाडौँ महानगरपालिकालाई त तपाईँ अरू एउटा दुईवटा कार्यकाल मेयर खानुहोला, तर काठमाडौँ मात्रै बन्ने भयो, थोरै थोरै परिवर्तन आउने।
पार्टी खोलेर राजनीतिमै हुने।
तपाईँले देशै बनाउनको लागि तपाईँले अब आगामी चुनावभन्दा अगाडि सङ्गठन विस्तार गर्नुहोस्, ठाउँ ठाउँमा व्यक्ति स्वच्छ छविका राम्रा मान्छे यी दलहरूभन्दा एक्स्ट्रा भएका यही दलका झोलेहरू आउन थाले भने त्यो इलाममा माओवादीको नेतालाई रासपाले ल्याएर उठायो नि, हिजोसम्म माओवादी, चुनावपछि रासपाको एकदम राम्रो नेता भने जस्ता त्यस्ता चरित्र भएका मान्छेहरूलाई, पुरानो दाग लागेका मान्छेहरूलाई नल्याएर राम्रो स्वच्छ छवि भएका सबै 77 जिल्लामा तपाईँले तयार गरेर एउटा देश बनाउनको लागि एउटा अभियान सञ्चालन गर्नु भन्न चाहन्छु म। बालेन लगायत दुर्गा प्रसाई जति पनि राम्रो छन् सबैले
तर सत्ताले त अराजक भनेर पक्राउ गर्ने धम्की दिइरहेछ।
होइन दिन्छन्। अब गर्ने मान्छेलाई यो कलियुगमा जसले गर्छ त्यसलाई धेरै मान्छे विरोधी हुन्छन्, त्यति हो।
त्यति हो।
हस् हस् हस्, धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।